ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास महात्म्यको कथा अन्तर्गत आज दशौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै भगवानलाई विराजमान गराएर पावन कथालाई श्रवण गरौँ। अथ दशमोऽध्यायः। पवित्र वैशाख मास महात्म्यको दशौं अध्यायमा मैथिलका महाराजले भने, हे श्रुतदेव, कामकी पत्नी रतिले देवताहरूले उपदेश गरिएको जो अशून्य शयन नाम गरेको व्रत थियो, त्यो व्रत जसरी उनले गरिन् त्यसको विधि विधान के रहेको छ मलाई स्पष्टसँग बताउनुहोस्। यस्तो अशून्य शयन नाम गरेको व्रतमा के को दान गरिन्छ, कसरी पूजन गरिन्छ, कस्ता मन्त्र पाठ गरिन्छ, यसको विधि के हो, त्यसको फल के मिल्दछ? हे पृथ्वीका देवता समान बनेका श्रुतदेवजी, मलाई यो सुन्ने उत्कट इच्छा भएको छ, त्यसै कारणले बताइदिनुहोस्। तब श्रुतदेवले भन्नुभयो, हे राजन, हरि भगवानले रमालाई बताउनु भएको सारा पापहरूलाई नाश गर्ने अशून्य शयन नामको व्रत म तपाईलाई बताउँछु, भक्तिपूर्वक सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका अधिपति श्री महालक्ष्मीका स्वामी जगतका नाथ सारा पापहरूलाई नाश गरिदिने विष्णु भगवान प्रसन्न हुनुहुन्छ। हे राजन, जो मानिस पातक नाश गर्ने, पापहरू नष्ट गरिदिने यो व्रत नगरिकन गृहस्थी जीवन बिताउँछ भने त्यो गृहस्थ जीवन निष्फल हुन्छ। हे राजन, श्रावण मासको शुक्ल पक्षको द्वितीयादेखि त्यो उत्तम अशून्य शयन नाम गरेको व्रत सुरु हुन्छ। हे राजेन्द्र, चतुर्मासभरि व्रत बस्ने जनले हविष्य जुन हवन गरेर देवताका लागि दिन योग्य अन्न हुन्छ त्यही मात्रै भोजन गरोस्। 4 महिना सकिएपछि व्रतको पारायण गरोस् त हे राजन, यसले कल्याण हुन्छ। रोजै लक्ष्मीले सहित जगतका पति जनार्दन विष्णुको पूजन अर्चना गर्नुपर्दछ। पारायणको दिन 4 प्रकारको भोजन लिनुपर्छ। बाल बच्चा हुने ब्राह्मणलाई दक्षिणा दिनु र सुनको या चाँदीको सुन्दर विष्णु मूर्ति बनाएर पीताम्बर पहिराएर राम्रा फूलका मालाहरूले सजाएर बास्ना आउने सेता फूलहरूले पुरुषोत्तम भगवानको पूजा अर्चना गर्नुपर्दछ। भगवानका लागि शय्यादान, वस्त्रदान, भोजनदान गराउनु पर्दछ। विभिन्न गुरुजनहरूलाई दक्षिणा प्रदान गर्नुपर्दछ। यस्ता किसिमले 4 महिनासम्म श्री विष्णु भगवानको पूजा गरेर अन्तमा पारण गरेपछि मङ्सिरादि महिनाहरूमा पहिले झैँ हरि भगवानको पूजन गर्नुपर्दछ। यस बेला रुक्मिणीले सहित राता चरण भएका श्रीहरिको ध्यान गर्नुपर्दछ। चैत्र आदि 4 महिनामा पनि यसै गरी हरि भगवानकै पूजा गर्नुपर्दछ। यसमा सनन्दन आदि मुनिहरूले चारैतिरबाट हरेक बखत स्तुति गरिने भूमिका साथमा रहने श्रीहरिलाई सम्झेर भक्तिपूर्वक पूजा अर्चना गर्नुपर्दछ। यस्ता प्रकारले सालभरिको व्रत पूर्ण भइसकेपछि आषाढ महिनाको द्वितीयामा फेरि व्रतको समाप्ति गर्नुपर्दछ। पहिलो पारायणमा अग्नि स्थापनाले पञ्च संस्कार गरिएको दन्दनी बलेको जुन यज्ञवेदीको अग्नि हुन्छ त्यसमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। हे राजन, मङ्सिरादि 4 महिनाको पारणमा विष्णु गायत्रीले अनि चैत्रादि 4 महिनाको पारणमा पौरुषेय मन्त्रले शुभ अग्निमा हवन गर्नुपर्दछ। भगवानलाई हरेक महिना पञ्चामृत खीर र घिउमा पकाइएका प्रसादहरू भोग लगाउनु पर्दछ। यस्ता प्रकारले पूजा सामानहरूको क्रम मैले बताएँ। अब प्रतिमाहरू पनि तिमी जानिराख। पहिलो चतुर्मासाको पारायणमा लक्ष्मी नारायणको तामाको मूर्तिलाई पूजन गर्नुपर्दछ, दान गर्नुपर्दछ। बीचको 4 महिनाको पारायणमा परमात्मा श्री कृष्णको स्वर्णमूर्ति पूजन गरेर दान गर्नुपर्दछ। अन्तिम 4 महिनाको पारायणमा महात्मा वराहको चाँदीको मूर्ति दान गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। अनि केशवादि नामले गुरुजनहरूलाई भोजन गराउनु, आफ्नो धन अनुसार जोडा वस्त्र र अलङ्कारहरूले पूजा गरेर घृत पाक्य मालपुवा आदि आदि प्रसादहरू भोजन गराउनु पर्दछ, दान दिनु पर्दछ। त्यस्तै गरेर विधिपूर्वक सर्वश्रेष्ठ लक्ष्मी नारायणलाई पूजा गरेर काँसका भाँडा र अन्य धेरै अपूर्व वस्त्र अलङ्कारहरूले दक्षिणाले पनि युक्त पारेर शय्यादान पनि गर्नुपर्दछ। तर शय्यादान गर्दा त्यस्ता व्यक्तिलाई दिनुपर्दछ जसले धर्मको मर्मलाई जानेका हुन्, मन्त्रको तन्त्रलाई जानेका हुन् अनि भगवान श्री विष्णुका परम भक्त वैष्णव हुन्। हे जनार्दन, जसरी तपाईको शयन लक्ष्मीले खाली रहँदैन, यस्तै मेरो शय्या पनि हे केशव यस दानले खाली नरहोस् भन्दै शय्यादान गर्नुपर्दछ। यसरी भगवानको प्रार्थना गरेर अनि आफूले पनि शुद्ध भोजन गर्नु। पुरुषले सधवा सती वा विधवाले पनि राम्ररी अशून्य शयन नाम गरिएको यो उत्तम व्रत गर्नुपर्दछ। एक वर्षसम्म गरिने यो व्रतले सम्पूर्ण फल प्रदान गर्दछ। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारपूर्वक व्रतको विधि बताएँ। जगतका नाथ भगवान खुसी हुनुभयो भने नाना प्रकारका कल्याणहरू हुन्छन्। ती देवताहरूका पनि मालिक खुसी भएका देवताहरूका पनि दुर्लभ मनोरथहरू पुरा हुन्छन्। अतः सकबर प्रयत्न गरेर यो व्रत अवश्य नै गर्नुपर्दछ। विशेष गरेर श्री विष्णुको त्यो परम पदमा पुग्न चाहनेहरूले त यो व्रत नगरी हुँदैन। यस्ता प्रकार मैले तिमीलाई यस व्रतको गर्ने विधि र फल सबै बताइदिएँ। अब अरू के सुन्न चाहन्छौ? श्रुतदेवले यस्ता प्रकारले सोधिएका राजर्षि मैथिलले फेरि पनि ती मुनिलाई भन्नुभयो, हे ब्राह्मण, वैशाखमा छत्रदानको महिमा विस्तारपूर्वक बताउनुहोस्। वैशाख मासको समयमा छाताको दान गर्नाले पुण्य प्राप्त हुन्छ भनिएको छ। वैशाख महिनामा गर्न बताइएका कल्याणकारी कुराहरू सुनेर पनि मेरो अरू सुन्ने इच्छा तृप्त भएको छैन। यस प्रकारको तिनको कीर्तिकारी पुण्य बढाउने कुरा सुनेर ती भाग्यमानीलाई ठुला कृतिवाला श्रुतदेवले भन्नुभयो, वैशाखमा गर्मीले तातेका महात्मा मनुष्यहरूलाई जसले छाता आदिको दान गर्दछन् तिनीहरूलाई ठुलो पुण्य प्राप्त हुन्छ। यस विषयमा म तिमीलाई अति पुरानो इतिहास उदाहरण स्वरूप बताउँदछु। वैशाख महिनाको धर्मलाई लक्ष्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको थियो। उहिले बङ्गाल नाम गरेका देशमा हेमकान्त भन्ने नामले विख्यात भएको कुशकेतुको छोरो जो राजा शस्त्रधारीहरूमा श्रेष्ठ र बुद्धिमान थियो, एकपल्ट शिकारमा आसक्त भएर अत्यन्तै घना जङ्गलमा पस्यो। त्यस जङ्गलमा धेरै प्रकारका वन्य जन्तुहरूलाई तिनीहरूलाई आक्रमण गरेर वध गरेर थकाइले पलस्त भएको मध्याह्न समयमा मुनिहरूका आश्रममा गयो। त्यसै बेला सतरची नामका ऋषिहरू व्रतमा तल्लीन भएर समाधिमा लागिराखेका थिए, परमात्माको चिन्तनमा लीन भइरहेका थिए। यसै कारण ती बाहिरी जगतका कार्यहरू केही पनि जान्दैनथिए, बाहिर के भइरहेको छ केही पनि थाहा पाउँदैनथे। आफू आउँदा पनि अलिकति पनि नचलिकन निश्चल रहेका ती मुनिहरूलाई देखेर रिसाएको उसले मार्ने मन गर्यो। तब ऋषिका 10,000 शिष्यहरूले राजालाई रोके, अरे दुर्बुद्धि, हाम्रो कुरा सुन। समाधिमा रहेका गुरुहरू बाहिरी कार्यहरू बाहिर के भइरहेको छ केही पनि जान्दैनन्, त्यसै कारणले क्रोध नगर। तब क्रोधले रिसाएर त्यसो भए हे ब्राह्मण केटा हो, हिँडाइले थाकेक मेरो अतिथि सत्कार तिमीहरू नै गर भन्ने यस्तो कुरा शिष्यहरूलाई भन्यो। तब यसरी राजाले भनिएका शिष्यहरूले भिक्षा मागेर खाने हामीहरूले गुरुहरूको आज्ञा बिना हे राजन कसरी आतिथ्य गर्ने भनेर राजालाई सोधे। गुरुहरूको अधीनमा रहने हामीहरू आफ्नै मनले अतिथि सत्कार गर्न सक्दैनौँ। ऋषिका शिष्यहरूबाट यस्तो उत्तर पाएको उस राजाले तिनीहरूलाई मार्नका लागि भनेर धनु हातमा लियो।
पशु चोर डाकाको भयहरूबाट अनेक प्रकारले मैले नै रक्षा गरिएका, मैले दिएका दान लिने यी मेरै भरोसामा बाँचेका छन्। यी कृतघ्नी अभिमानीहरूले मलाई नै जान्दैनन्, मेरो नै सत्कार गर्दैनन्। यस्ता यी आततायीहरूलाई लुक्न नदिई ती 100 ऋषि शिष्यहरूलाई वध गरिदिए। अरू सबै शिष्यहरू डरले तुरुन्तै आश्रम छोडेर तिनीहरूलाई लुक्न नदिए। 300 ऋषि शिष्यहरूको वध भएपछि केही भागीहरू सबै शिष्यहरू डरले तुरुन्तै आश्रम छाडेर सुइकुच्चा ठोके। शिष्यहरू बेपत्ता भएपछि आश्रममा राखेका सामग्रीहरू राजाबाटै आज्ञा पाएका पाप बुद्धि भएका सेनाहरूले तुरुन्तै जबरजस्ती लुटेर पेटभर भोजन गरे। तब साँझ परेपछि सेनाहरूले घेरिएर राजा आफ्नै सहरतर्फ जहाँ दरबार रहेको थियो त्यतै आयो। तब कुशकेतुले छोराको त्यस्तो खराब काम सुनेर आफ्नो छोराको निन्दा गर्दै सहरबाट निकालिदियो। हे राजन, क्षमाहीन हुनाले राज्य शासन गर्न अयोग्य उसलाई आफ्नो देशैबाट निकालिदियो। त्यसरी बाबुले त्यागिएको राजा हेमकान्त अत्यन्त विह्वल हुँदै घना जङ्गलभित्र पस्यो र त्यसै गरेर आफूले गरेको पापले गर्दा धेरै पीडित भयो। त्यस निर्जन अटाम्य जङ्गलमा धेरै कालसम्म बस्यो। व्याधाको काम गरेर खाना चलाउँथ्यो। हत्याको कारण भागी भागी भट्कने उसले कहीँ पनि ठेकान पाएन। यसै प्रकार 88 वर्ष त्यस दुष्टका बिते। यस्तैमा तीर्थयात्रा गर्न हिँडेका त्रित नामका महामुनि वैशाख महिनामा घाम टाउकोमाथि भएका बेला त्यसै जङ्गलमा हिँड्दा घामले छटपटाएर प्यासले व्याकुल भएर छाया रुख नभएको कुनै ठाउँमा मूर्छा परेर पछारिए। दैव संयोगले हेमकान्तले ती त्रित महामुनिलाई देखेर प्यासले प्याक्क प्याक्क भएका मूर्छा परेका थाकेका उनलाई त्यस अधम राजाले दया गर्यो। पलासका स्याउलाले हम्केर घामका प्रखर किरणलाई छेकेर मुनिका शिरमा सुमसुम्याएर अनि आफ्नो तुम्बीमा रहेको पानी पनि पिलाइदिएर त्यस सेवाले मुनिको आँत फर्कियो। तब टन्टलापुर घामको राप थकाई प्यासको पीडा हटेका ती मुनि राजाले दिएको त्यो छाता लिएर केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै गाउँमा पुगे। गुरुलाई ओत गरेर छाता दिएको त्यसै पुण्यका प्रभावले जुन त्यो समयमा ती मुनिले तिम्रा पाप छन् भने ती सम्पूर्ण पापहरू नाश होउन् भनेर आशीर्वाद दिएका थिए। त्यसै कारणले गर्दा उसका विगतमा गरेका पापहरू नाश भए। तब त्यो महारथी हेमकान्त आश्चर्यचकित भयो। असाध्यै दुःख पाएको मेरो यी ब्रह्महत्याहरूलाई कसले हटायो, कुन कारणले, कहाँ गए, म कसरी अहिले हलुङ्गो भइरहेको छु? यस्ता प्रकारले ब्रह्महत्या छुट्नको कारण सोच्न लाग्यो। राजाले यसरी सोचिरहेको थियो कि उसै बेला यमराजका दूतहरू त्यहाँ आए। हेमकान्तलाई लिन आएका तिनीहरू वनमा बसे अनि तिनको उसको प्राण हर्नका लागि सङ्ग्रहिणी रोग उत्पन्न गरे। तब प्राण निस्कन दुःख पाएको उसले तीनवटा पुरुषलाई देख्यो। ती देख्दै डर लाग्दा ठाडा ठाडा केश भएका भयङ्कर यमदूत थिए। तब राजा आफ्ना कर्महरू सम्झँदै चुपचाप रह्यो। राजन छातादानको प्रभावले यत्तिकैमा उसलाई भगवान श्री विष्णुको स्मरण भयो। उस राजाले सम्झिएका महाविष्णुले विश्वक्सेन नाम गरेका आफ्ना मन्त्रीलाई बोलाएर भन्नुभयो कि झट्टै तिमी गएर यमदूतहरूलाई रोक, वैशाखको धर्ममा लागेको त्यो हेमकान्तको रक्षा गर। पाप जति भस्म खरानी भइसकेको त्यो भक्तकन उसको बाबुलाई सुम्प। उसको सहरमा गएर मैले भनेका कुराले कुशकेतुलाई बुझाओ। सारा धर्म त्यागेको अथवा ब्रह्मचारी आदि नियम नभएको पनि मानिस वैशाखको धर्ममा लागेको छ भने त्यो मेरो प्यारो हुन्छ, यसमा कुनै संशय छैन। पाप गरेको पनि तिम्रो छोरो मुनिका रक्षामा लाग्दा वैशाखमा गरेको छाताको दानले पापरहित भए, यसमा कुनै शङ्का छैन। त्यस्तै छाता दानको प्रभावले शान्त दान्त र दीर्घायु भएको यो शूरता उदारता आदिले युक्त भएको छ र अरू गुणहरूले पनि अब तिमी समान भएको छ। त्यसै कारण यस महाबलीलाई राज्यको भार सुम्पिदेऊ।
यति विष्णुद्वारा आज्ञा भएको छ भनेर राजाहरूमा उत्तम कुशकेतुलाई हराई बाबुको वंशमा हेमकान्तलाई राखी म भएका ठाउँमा आऊ। यसरी भगवानले हराइएका बलवान विश्वक्सेन हेमकान्त कहाँ पुगेर यमदूतहरूलाई हटाएर त्यस पापी राजालाई उसका अङ्गहरूमा आफ्ना हातले चाँडै नै सुमसुमाए। भगवानका भक्तको स्पर्शले तुरुन्तै व्याधि रहित भयो। अनि त्यसैसित विश्वक्सेन उसको नगरमा गए। तिनलाई देखेर प्रभु कुशकेतु आश्चर्यचकित भई भक्तिपूर्वक भूमिमा दण्डवत प्रणाम गरेर परमात्माका पार्षदलाई घरभित्र प्रवेश गराए। अनेक प्रकारका स्तोत्रले स्तुति गरेर अनेक वैभवहरूले उनको पूजा गरे। महाबली विश्वक्सेनले धेरै खुसी भएर हेमकान्तको उद्देश्य गरेर पहिले विष्णुले जति कुरा भन्नुभएको थियो ती सबै उनलाई भने। त्यो सुनेर कुशकेतुले छोरालाई शासन कार्यमा राखेर विश्वक्सेनले उपदेश गरिएका उनी आफ्नै पत्नी सहित भएर वनमा गए। विश्वक्सेन पनि देवक हेमकान्तलाई सरसल्लाह दिएर हेमकान्तद्वारा पूजित भएर उदार दिलका बुद्धिमान उनी विष्णुकै साथमा रहनका लागि श्वेतद्वीपमा गए। तब राजा हेमकान्तले पनि वैशाख महिनामा गर्न बताइएका कल्याणकारी विष्णुलाई खुसी गराउने धर्महरू हरेक वर्ष गरे। ब्राह्मणहरूमा भक्ति गर्ने, धर्म मार्गमा रहने, शान्त दान्त जितेन्द्रिय, सारा प्राणीहरूमा दयालु, सारा यज्ञमा दीक्षित, सारा सम्पत्तिले परिपूर्ण, छोरा नाति पनातिहरूले घेरिएका भएर समस्त भोगहरू भोगेर अन्त्यमा विष्णुको लोकलाई प्राप्त गरे। अत्यन्तै सुखपूर्वक गर्न सकिने धेरै पुण्यको कारण भएका पापरूपी इन्धनको समूहलाई नाश गर्न अग्नितुल्य भएका सजिलै पाइने धर्मदेखि लिएर मोक्ष पर्यन्त पुरुषार्थको कारण भएको वैशाख महिनाको धर्मको समान धर्महरू कुनै पनि देखिँदैन। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे छत्रदान प्रशंसनं नाम दशमोऽध्याय। हरे नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मां पाहि संसार समुद्रमग्नं। नमो नमस्ते ऋषिकेश्वराय। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले पवित्र वैशाख मास महात्म्यको कथा अन्तर्गत 10औं अध्यायको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा 11औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। उनै राधा दामोदर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।